सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईहरु नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कबादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कबादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईहरुमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनु हुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनु हुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्, सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईहरु नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कबादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कबादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईहरुमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनु हुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनु हुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्, सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईहरु नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कबादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कबादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईहरुमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनु हुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनु हुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्, सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईहरु नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कबादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कबादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईहरुमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृती पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनुहुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनुहुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्, सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईँहरू नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कवादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कवादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईँहरूमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो, श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनुहुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनुहुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्, सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईँहरू नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कवादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कवादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईँहरूमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो, श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनुहुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनुहुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्, सङ्खुवासभाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईँहरू नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कवादले भिजन लिएर आएको छ, नेपालीवाद हो। हामी हर्कवादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईँहरूमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो, श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनुहुन्न, नेपाल आमालाई रगतले ओतप्रोत गराउनुहुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्,